Welcome back my YouTube channel Twin CB साथीहरू, न्यू भिडियो न्यू भ्लगका साथ पुनः हजुरसम्म आइपुगेको छु। आज म घरतिरबाटै छु। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भ्लग स्टार्ट भइसकेको छ गाइज।
साथीहरू, म चाहिँ के काम गर्दैछु भन्दा मैले त्यो लसुनमा चाहिँ धनियाँ लगाएको थिएँ, धनियाँ निकाल्दैछु। लसुन त कुनै कुनै राम्रो भएको छैन साथीहरू। साथीहरू, मैले चाहिँ लसुन भन्ने कुरा के पनि दिएको छैन। अगाडि देख्न सक्नुहुन्छ तपाईँले, झायो, हावा पनि एकदम लागेको छ। के हो भन्दा यो मुला लगाएको थिएँ मैले, मुलाको त्यो फुलहरू फुलेको छ, फलाएको छ मुलाको बोटमा। अनि गोपी छ, अनि त्यो घाँसहरू छ कि पुरा। धनियाँ त के पनि थिएन, तै पनि अलिअलि सुकिसकेको रहेछ। त्यही भएर सबैले राम्ररी छिट्टै त्यही पनि भएको खेतीलाई सदुपयोग गरिहाल भनेर आज मैले स्कुलबाट चाहिँ स्कुलको भिडियो चाहिँ केही पनि छैन, गएको आएको कुनै केही पनि थिएन, बिहानको भिडियो हो साथीहरू। त्यो मैले फर्स्टमा पोस्ट गरेको, अनि केही पनि थिएन। त्यही भएर यसो बाहिरतिर काम गर्दै गरेको भिडियो पोस्ट गरिहालौँ कि भनेर चाहिँ मैले बाहिरतिर आज यसो मैले बोडी अनि तरकारी रोपौँ कि भनेर सरसफाइ गर्न आएको कि, त्यही भएर मैले चाहिँ त्यो धनियाँ उखाल्दैछु साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। अनि घाँस टन्नै छ कि, मैले पनि यो घाँस पछि फेरि काट्छु कि। तपाईँहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनु होला है साथीहरू। साथीहरू, मैले चाहिँ त्यो के अरे धनियाँ काटिसकेपछि मैले चाहिँ घाँस काट्दैछु, घाँस बिन्दैछु। फुलकोपी अलिअलि छ, बन्दाकोपी पनि छ। यो चाहिँ मुलाको त्यो फुलहरू फलेको काट्दैछु, झार्दैछु। त्यसमा चाहिँ मैले तरकारी रोप्ने भनेर हो कि तरकारीको बिउ किनेर लिएर आएको छु भलागढीदेखि। अनि त्यही भएर अनि मैले यहाँ सरसफाइ गर्दैछु कि साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। मैले काटछाँट गरेर अनि मैले चाहिँ यहाँ तरकारी रोप्नु पऱ्यो। अब आफ्नै बारीमा फलेपछि कमसेकम 2 दिन खान पाए पनि धेरै कुरा हुन्छ कि, राम्रो हुन्छ। त्यही भएर मैले चाहिँ सरसफाइ गर्दैछु साथीहरू। करेसा बारीमा मैले चाहिँ यहीँमा गोपी कति धेरै लगाएर, थोरै गोपी लगाएको थिएँ तर धेरै दिन खान पुग्यो। त्यही भएर त्यसैमा नानु चाहिँ आउनुभएको छ पछि। अनि देख्न सक्नुहुन्छ तपाईँले, मम्मी खोइ मम्मी खोइ भन्दा भन्दा खोज्दा खोज्दा बारीमा आइपुगेका छन्। अनि त्यतादेखि लट्ठ चट्ट गर्नु त मन लागिहाल्छ। उतातिर चाहिँ मकै लगाएको अस्ति, त्यो मकै बारीमा हिँडेर बस्दै खान्। बेलाले मलाई गाली गर्छु कि साथीहरू, गाली नगरी मान्दैन, के गर्नु त्यसो त नि। साथीहरू, म के गरौँ त, अब यो मोबाइल कहिले यता घुमाउँछु कहिले उता घुमाउँछु, घुमाउँदा घुमाउँदै कहिले आधा टाउको देखिन्छ, खुट्टा देखिन्छ, आधा टाउको देखिँदैन, कहिले खुट्टा देखिँदैन। त्यस्तै भन्दै मैले चाहिँ मोबाइल त्यही आँठामा राखेर भिडियो गराइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ घाँस काट्दैछु, त्यो धनियाँ सनियाँ पुरै काटिसकेँ। त्यहीँभित्र चाहिँ लसुन छ कि, घाँसभित्र लसुन छ, लसुनभित्र घाँस छ, त्यही मैले निकाल्दैछु साथीहरू। साथीहरू, सफा गर्दैछु। यसमा चाहिँ मैले फुलकोपी बन्दाकोपी लगाएको थिएँ, अहिले चाहिँ सफा गर्दैछु। घाँस पनि टन्नै थियो कि, अब जस्तो त अनि बिदा भयो भने माइत जान ठिकै हुन्छ, यता गर्नु ठिकै हुन्छ, उता गर्नु ठिकै हुन्छ। त्यही भएर के गर्नु सदुपयोग गर। यो चाहिँ के काटेको भन्दा यो क्वाइँ भन्छौँ हाम्रो यतातिर चाहिँ, कालो कालो हुन्छ कि त्यो गेडा, खाएपछि मिठै हुन्छ। त्यसपछि नानी चाहिँ माग्नुभयो, म चाहिँ दिएँ। मैले खाएर पछि भर्खर गाई ढिँगामा घाँस हुन्छ भनेर चाहिँ उता फालिहालेँ। त्यसको लगेर फेरि घाँस काट्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। साथीहरू, मैले चाहिँ कुटो ल्याएर खन्दैछु। यहाँ के अरे क्यामेरा मिलेन भनेर यताउता हल्लाएर बनाउँदैछु। नानीले त्यहीँ चकचक गर्दैछ। क्यामेरा पनि कस्तो भएछ कि, धुलो परेर चाहिँ क्यामेराको लिएर आएकोहरू रहेछ, कस्तो मता मता भएको छ कि। त्यही पनि अब हजुरहरूलाई मैले देखाउने छु। अब त्यो कस्तरी साह्रो साह्रो भइसकेको छ, अस्ति भर्खर लगाएको त्यो उम्रेको रहेनछ। यति बेला लगाएको छु, कस्तो हुन्छ जस्तो छ उस्तै उम्रियो भने, जाग्यो भने, फल लाग्यो भने मैले तपाईँहरूलाई भिडियोमा देखाउनेछु साथीहरू। नानीलाई फेरि मागिरहन्छ त्यो कुटो कुटो माग्नु छ, अनि त्यही भएर अनि दिएको छैन। कहिले उता पठाउँछु, कहिले यता पठाउँछु, अनि त्यो गरेर हेरिरहनु भएको छ। अहिले चाहिँ यता आँटामा उभिनु भएको छ। अब के गर्नु, पिटिदिएको फेरि मान्छे पनि अहिले मैले पिटेको। के गर्नु, पिटे पनि मारे पनि काटे पनि छोराछोरीले फेरि आमाको माया बिर्स्दा रहन्छन्, अनि आमाले चाहिँ छोराछोरीको माया कमी हुँदो रहेछ कि फेरि। नानीले आफ्नै स्वरमा खेल्नु भएको रहेछ, अनि मैले पनि आफ्नै स्वरमा फेरि कारण खन्दैछु कि कुटुले। साथीहरू के गर्ने हो र, कहिले मोबाइल यता अनि कहिले उता घुमाउँदा घुमाउँदै अनि मैले चाहिँ उता अब पुरै यता खनेर उता खन्न लाग्छु कि। खनिसकेपछि चाहिँ मैले भिन्डी सिन्डी रोप्छु। नानीलाई फेरि गाली गर्छु, त्यहाँ मकै छ, मकै देख्नु भयो नि तपाईँले भनेर रिसाएको छु। अनि के गर्ने, केटाले जति रिसाए पनि त्यस्तै हो। साथीहरू मैले चाहिँ लगभग लगभग खनेर भ्याइसकेँ। अब चाहिँ मैले त रोप्ने सुरसारमा छु कि, खनेर भ्याइसकेँ, अब रोप्ने सुरसारमा छु। मैले भिन्डी, बोडी, मकै रोप्दैछु साथीहरू। के गर्नु, सरसफाइ यताउता कुन राम्रो छ कुन नराम्रो छ भनेर अनि फाल्दैछु। बन्दाकोपी पनि काम छैन, अब यसमा फाल्नै पऱ्यो, नफाल्ने नपुग्ने भएपछि पानी हाल्नु पनि सकिँदैन कि, टाढाबाट छ बाल्टीमा बोकेर। अनि के गर्ने त, अलिअलि गर्नै पऱ्यो, बसिदिइहाल्यो साथीहरू। साथीहरू भिन्डी रोप्दैछु मैले, त्यहाँ हातमा छ एउटा हातमा भिन्डी अनि एउटा हातमा चाहिँ कुटोले खन्दैछु, भिन्डी रोप्दैछु कि। अलिअलि भिन्डी भए पनि दुईवटा बोट भए पनि भिन्डी खाने काफी हुन्छ मेरो लागि। आफूले फलाए जस्तो आफूले गरे जस्तो कहाँ हुन्छ अरूले, होइन? त्यही भएर अनि मैले चाहिँ भिन्डी रोप्दैछु साथीहरू। साथीहरू मैले चाहिँ उतातिर भिन्डी, यता भिन्डी रोपेँ, उतातिर चाहिँ रोप्दैछु बोडी। बोडी खन्दैछु, बोडी लाउने खनेर कप खन्दैछु। अनि देख्न सक्नुहुनेछ साथीहरू।
साथीहरू मैले चाहिँ सबै लगाइसकेपछि अब चाहिँ मैले पानी हालेर सघाइसकेको छु।
मेरो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है साथीहरू, किनकि अब त काटसाट गर्दा अब के गर्ने, भिडियो धेरै लम्बिन्छ, त्यही भएर मैले पानी हालिसकेको छु साथीहरू। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। बाई।